के पाक्ने हो नि
टाउको ठाउँ
के अरे यसको नाम?
निभार
निभारा।
निभारा। आमामा, यो फल है,
सानोमा सबैभन्दा धेरै यही खाएको हामीले।
है
प्याज।
खोडा त
खोइ खोला त यो खाएको छ कि छैन हौ? खोला खोला खोला
दानै दाना हुन्छ क्या दाइ।
दाना यस्तो यस्तो यसरी हो क्या भाइ,
हुँदैन। ए दामी अल्छी याद यार मलाई, खोइ तोरेको त
यो सानो सानो दाना हुन्छ क्या, थाहा छैन तपाईँलाई? सानो सानो दाना दाना हुन्छ,
यस्तो हो क्या ठुल्ठुलो अब यसरी यसरी
बिर्सिसक्यो नि त हौ।
दामी हुन्छ त गुलियो।
पल्टाएर
अँ यसलाई यसरी पल्टाएर खानुपर्ने हो कि यस्तो
यसो गर्छ अलिकति
खाने तिमी बहादुर?
खाऊँ न, चाखौँ न।
कहिले खान्छौ?
बाला
अह, यो त नि मैले पनि खाएको छुइनँ त हौ।
तिम्रो लागि पनि यो त युएसको फल जस्तो भयो त हौ,
तिम्रो
हो नि,
कहिले नखाएको जस्तो। ल है,
रुख फेरि कत्रो हुन्छ नि
निभारा निभारा पल्टाएर।
यसरी खाने हो क्या।
यस्तो।
बाहिर यति यति भएको पनि खाने।
ए याद आयो यार।
है
कहाँ आयो भने त
त्यहाँ तल पहिला बच्चामा खाएको नि त यो।
यत्रो यत्रो खानुभएको छ होला।
मैले पनि 5-6 वर्षको उमेरमा खाएको क्या, त्यसपछि खाएको छुइनँ, बिर्सेछु।
अलराइट, सबैजनालाई good morning, good afternoon, good evening, good night, नमस्ते। Manu man is back again. Mind नगर्नु होला कि माइन्ड गर्नुभयो? ठिकै छ, केही छैन। माइन्ड गर्नुभएको छैन भए पनि म यसरी नै आइराखेको छु है। ल guys, so Manu man is back again. Mind नगर्नु होला, म यसरी नै टाइम टाइममा आइरहेको छु है, र पनि माइन्ड नगर्नु होला है। अनि ल मेरो आजको भ्लग पनि सुरु भइसकेको छ। अनि आज चाहिँ दिन पनि अलिअलि कालो कालो टाइप्सको छ हौ है। दिन पनि कालो, छरछिमेकको मनदेखिको लिएर कन्सेप्टहरू सबै कालो, दाजुभाइको मन मात्र सफा।
हाम्रो मात्रै मन सफा। यो चाहिँ हाम्रो फेरि हाइज्याक हो क्या फेरि। के छ मेरो बाई तैँले मैले जब चेस गर्छु नि 100K कटिरहेको हुन्छ क्या भ्यू चाहिँ।
दाजुभाइ ठिक छ मेरो दाइ, के छ? भ्युज हो, ठोकिदिउँ न त ल।
200K को लागि।
ओए सुन्न, यो कसरी म्यारिड हो? यो त बिहे गरेको बेहुलाले पो लाउँछ भन्दैछ त यो खालको औँठी त।
यो कसले चाहिँ भन्नु क्या, यो बिहे गरेकोले नै लाउनु पर्छ भने चाहिँ कसले घर ल बिहे गरेकोले लायो अरे, अनि चाहिँ यो बिहे गरेकोले लाउने। यसको मिनिङ के हो थाहा छ कसैलाई थाहा छ?
के हो?
यो शान्तिको प्रतीक हो।
ए हो, ए शान्तिको प्रतीक अरे, बुझ्नुभयो होला नि होइन?
बिहे गरेको मान्छेले मात्रै लाउँछ यस्तो।
सही हो, सही हो।
मैले एउटा गीत गाएको हेरिस्,
कुन केमा
वान टेकमै हानिदिएको थिएँ।
कति टेक भने नि यो? 7-8 टेक होला केटा। मैले ए म टोइलेटबाट सब सुनिरहेको थिएँ।
एक टेक हो रेकर्ड चाहिँ, फेरि रेकर्ड चाहिँ एक टेक हो। केबाट भन, केबाट भन्न फेरि?
केबाट?
ओजमो पकेट
ओसो पकेट। ओए मेरो ल्यापटप कहाँ छ साँच्ची?
हजुर कहाँ? That's laptop is no more yours.
Dialogue मारेर गयो त यो त यार। एनिवे गाइज है, welcome to my blog. म सुरु भइसकेको छु है। आज धुम्म धुम्म पानी पर्छ होला सायद है। अनि तर पनि पानी परोस् या आधी बेरी हुरी जेसुकै आओस् या जलामा कि फुटोस्, जुन तरिका पनि तपाईँलाई म भ्लगहरू गरेर देखाउँछु है। सबैले खाना खाइसक्यो, म मात्र बाँकी छु घरमा खाना खानु होइन। सो म खाँदैछु, खानु लागेको थिएँ तर भ्लग गरेको छुइनँ भनेर मैले बिर्सेँ क्या। अनि त्यही भएर भ्लग सुरु गरेको आजको दिनको। त्यही भएर आज पनि तरकारी चाहिँ फेरि च्याउ छ, च्याउ पकाउनु भएछ आमाले। अब त च्याउ त एक दिन दुई दिन तिन दिनसम्म चाहिँ मिठै हुन्छ, त्यस पछाडि आमाले लिएर लिएर च्याउ त झ्याउ हुन्छ। के छ हौ तपाईँहरूकोमा चाहिँ तरकारी यार? म त फेरि के भन्छ नि, आमाले मलाई यस्तो भन्छ क्या, खानेकुरा खाँदाखेरि एकदम मिठासे छु क्या म चाहिँ। बाई the way आमाले पनि यो त एकदम मिठासे छ भन्नु, अनि खानेकुराहरू चाहिँ अलिकति यस्तो उस्तो भएन उस्तो उस्तो भइ नै हाल्ने बानी छ क्या। तर त्यो चाहिँ बानी चाहिँ साह्रै नराम्रो हो, मलाई थाहा छ होइन। किचनमा काम गर्नेलाई मन पर्दैन त्यस्तो सुन्नु होइन। एनिवे तर पनि के छ तपाईँहरूकोमा तरकारी? यसो कमेन्टमा यदि खाना खानु हुँदैछ भने चाहिँ कमेन्टमा ट्याग ट्याग होइन। मेरोमा चाहिँ ए झरी च्याउ र अब हिजो चाहिँ देउले च्याउ र पट्टे च्याउहरू मिक्स, आज कालुङ्गे सल्लेहरू मिक्स, आज चाहिँ झरी च्याउ र फर्सीको मुन्टा अनि कालो दाल अनि भात, त्यति हो है। मिठो चाहिँ मिठो हुन्छ। अब आज पनि मिठो भयो, भोलि पनि मिठो हुन्छ होला, पर्सिदेखि चाहिँ अलिअलि तितो तितो हुन थाल्छ जस्तो लाग्छ।
मैले बुझेँ क्या, मेरो भ्लग म्याक्सिमम् मेरो भ्युवर्सहरूले, मेरो सपोर्टरहरूले चाहिँ खाना खाँदै हेर्नुहुँदो रहेछ है। त्यही भएर खाना मेरो भ्लगमा खाना खाँदै गरेको क्लिपहरू चाहिँ मिस नहोस् भन्छु क्या म चाहिँ, ताकि म पनि तपाईँ हामी चाहिँ सँगै बसेर खाना खाएको जस्तो क्या, अथवा भिडियो कलमा बसेर खाना खाएको जस्तै टाइपको। अक्काले पनि खानै पऱ्यो। त्यो पनि हिजो खाना खाएँ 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 हिजो खाएको थिएँ, यो खाइ नसकेर हाफ चाहिँ फ्रिजमा राखिराखेँ, त्यही हो कन्टिन्यू आएर। तर आमाले मिठो बनाउनुहुन्छ यार खानेकुरा चाहिँ यार। बाहिर टुर सुर गएको बेला कम्ता मिस हुन्छ यार। अझै विदेशमा बस्ने, विदेशमा अब मेहनत गर्नु, काम गर्नु, दुःख गर्ने गएको मान्छेहरूलाई त कति नेपाल आउनु मन छ होला। अझै यस्तो खानाहरू त बुढीले बनाएको खाना, आमाले बनाएको खानाहरू हुन्छ नि, कति याद आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। सरी है यदि तपाईँहरूले हेर्नुहुँदैछ भने है, किनभने त्यो कस्तो हुँदो रहेछ भने अब जे कुरा आफूले देखिरहेको छ तर त्यही कुरा आफूलाई कति गर्नु मन हुन्छ नि त, कहिलेकाहीँ त कति कुराहरू मिस भइरहेको हुन्छ, नराम्रो पनि लाग्न सक्छ भनेर हो, माफ गर्नु होला। तपाईँको जो जति पनि बाहिर विदेशमा गएर मेहनत गर्नुहुँदैछ है, तपाईँले सोचेको, तपाईँले देखेको सपना सबै पुरा होस् छिटै है, सबै कुराहरू राम्रो हुँदै गओस् अनि चाँडै, छिटोमा छिटो अनि एकदमै चाँडो घरको खाना है, आमाले पकाएको खाना आफ्नो देशमा फर्किनु होला अनि आफ्नो घरमा आमाले पकाएको खाना, श्रीमतीले पकाएको खाना खानु जुरोस् भन्ने मेरो चाहिँ त्यही कामना छ। धन्यवाद। एक लट थप्ने होला होइन तपाईँ? म चाहिँ होस् ल, किनभने थोरै मात्र खान्छु, किन मेरो फर्स्ट मिल हो कि, फर्स्ट मिल फेरि हेभी खायो भने उटुस पुटुस हुन्छ फेरि, तर टाइम खाइराख्छु क्या, 4-4 घन्टा पछाडि थप्ने भए थप्नु है। ठिक ल, welcome to मनुम्यानको भ्लगमा तपाईँलाई खाना खाइसक्नु भएको छैन होला सायद, खाना मजाले खानु होला। खाना खाँदाखेरि खाना नअड्क्योस् अनि खाना खाँदाखेरि पानी खाने बानी चाहिँ छोड्नु होला है। ल बिस्तारै खानु है, मजाले खानुहोस् खाना, अड्केला फेरि मासु खानु चाहिँ काँडा हड्डीले घोत्ला है। बाई the way guys है, मेरो चाहिँ ब्रस चाहिँ त्यो बिहानै उठ्नु बित्तिकै आ हुन्छ नि, त्यसो गर्ने चाहिँ बानी छैन होइन। मेरो चाहिँ टक्कसँगले उठेर यताउति गरेर खानासाना खाएर बाहिर निस्किने बेला मात्र गर्ने बानी छ, त्यही हो। अब ब्रस गर्दैछु भन्ने बित्तिकै यति बुझ्नु, अब बाहिर निस्किन आँटेको होइन त मेरो भाइ।
हो दाइ, सौगात राई।
तिम्रो नाम के अरे? सौगात। ल ल, तिमी कतिचोटि आइसक्यो अरे यहाँ
4-5 वटी आइसक्यो दाइ। हिजो अस्ति आमा कम आएको छु त्यहाँ, म यहाँ हिँड्ने पनि आएको छु दाइ 16देखि।
है? छोरादेखिको? ठिकै छ भाइ, अब के गर्नु त हौ, दाइहरूको काम यस्तै हुन्छ, हिँड्नुपर्छ, यता जानुपर्छ होइन। ल ल भाइ है, म नि निस्किन्छु है। ठिक्क निस्किने बेला को हो?
यो क्या दाइ, हेर्नु त, म आएको थिएँ क्या यहाँ।
तिमी?
अँ हो दाइ।
त्यही त, अघि तिमी सुई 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 भित्र छिर्यौ कि, अरे को हो भाइ भनेको कि, अन्त कसरी छिर्छ सुई सुई भनेको तिमी अलरेडी आइसकेको रहेछ नि त यहाँ।
हजुर
ल भाइ ठिक्क अब निस्किने बेला आयो, स्टिपे अघि हिँडिसक्यो, भेटेर खुसी लाग्यो भाइ।
जिम
सौगात होइन तिम्रो नाम?
हजुर
तिम्रो अब लौरे बन्नु चाहँदो रहेछौ, बेस्ट अफ लक।
हुन्छ हजुर, त्यो त मेन हो त्यही हो।
एकदम डिसिप्लिन हुनु पऱ्यो, कन्फिडेन्स पनि हुनु पऱ्यो, जे हो त्यही हो हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो।
हुन्छ दाइ।
पढ्नु पनि पर्यो अनि चाहिँ है म निस्किन्छु ल।
पऱ्यो दाइ पढ्नु त। ल हुन्छ दाइ, म निस्किनु पऱ्यो अब।
ल मेरो भाइ सँगै निस्किनु त। ल गाइस है, अब चाहिँ म अब एज अलवेज है निस्केको है, तर कहाँ निस्केको भनेर थाहा पाइसक्नु होला। म चाहिँ जिम निस्केको अब चाहिँ है, वर्कआउट एकछिन, अनि त्यस पछाडि त्यस्तै त्यस्तै भइ नै हाल्छ। यस भाइ,
बिग फ्यान, बिग फ्यान दाइ।
Thank you भाइ। कहाँ गएर आयो गिटार बोकेर?
अरे जामी हानी आएको।
ए हो, ए प्र्याक्टिस के हो तिमीहरूको ब्यान्ड छ? के नाम हो ब्यान्डको?
मेरो classy and the Brahmand, classy and the Brahmand.
आमा हात मिलाउ ल, ल राम्रो गर्नु है।
हो त भाइ,
ल भाइहरू पनि के, तिमी के बजाउँछौ?
म त भोकलिस्ट हो।
भोकलिस्ट हो तिमी?
हाम्रो फ्युचरको जोन चार्ली।
ए तिमी चाहिँ के हो?
हजुर, हाम्रो बेसिस्ट हो नि फेरि दाइ।
बेसिस्ट हो? को? ए यारन यहाँ यता भतिज है।
यार हो हाम्रो बेसिस्ट।
के हो यार? अनि के हो काकाहरूलाई यसो सोध्नु छैन बुझ्नु छैन के हो कसो हो?
भेटिँदैन तपाईँलाई।
ए हो, बेस बजाउँदैछ त?
हजुर।
गुड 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 गुड। ल तिमी के बजाउँछौ? Acoustic guitar? ल सही हो सही हो। भाइ चाहिँ?
म इलेक्ट्रिक अलिकति टाइम पास।
ए
हाम्रो अझै सामुएल छ क्या, सामुएल।
ए अर्को छ?
सामुएल पनि छ।
ए भनेपछि भाइ त म्यानेजर हुनुपर्ने रहेछ त होइन? ल ल केटा हो, ल भतिज आउँछ।
लन्डनतिर यसो कन्सर्ट गर्न पाइयोस् हामी पनि।
के अरे?
लन्डन युकेतिर हिँड्न पाइयोस्।
होइन होइन, इमान्दार भएर गर होइन, तिमीहरूको कामहरू अवश्य हुन्छ एक दिन होइन? ल ल केटा हो, हो ल ल ल
फोटो खिचौँ न। फोटो खिच्दा त क्यामेरा नराम्रो पनि फोटो खिच्नु। मेरो फोनदेखि ए तेरो तेरोबाट खिच्न।
अब केटा हो।
बल्ल बल्ल भेट्यो फर्स्ट टाइम।
ए बाई बाई यस दाइ आराम हुन्छ?
लाग्यो।
गुड मर्निङ भाइ, मेरो भाइ।
गुड मर्निङ दाइ, मर्निङ मर्निङ दाइ, मर्निङ। अनि यहीँ आउने रहेछ त नि केटा,
अनि अब जुस खाएर जानु आँटेको।
सुगर खाएर जानु आँटेको भन्न।
कहाँ छ सुगर?
फ्रेस जुस हो साथी,
ए फ्रेस जुस, ए sorry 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 सरी सरी है मालिकहरू बिच क्या, सरी।
fresh कुरा मात्रै पाउँछ गिट्टीले दिनुपर्छ कि क्या हो?
गिटीले पनि दिने होइन क्या, गिटी माछा
अनुहार गरिदिनु हो।
बस के भन बहिनीले?
ब्रेड सकिरहेछ, ब्रेड चाहियो अरे।
ब्रेड सकिरहेछ, चाट चाहियो भने।
ए ए जाऊ जाऊ कुदिहाल बस। खोइ हो हाम्रो केटाहरू आएन आज, लेट गर्दैछ त यार। यस भाइ यस भाइ, यो माछा कसले राखेको यहाँ?
ओभर छ त। मैले दाइ
सही हो सही हो, यो त पापै हो नि।
यो त पाप गरे जस्तो लागेको छ तर मलाई यत्रो एक्वेरियममा
पाप हो कि
तिमी
अक्सिजन दिएको
ठुलो बनाउने हो क्या।
दुनियाँ माछा त्यो मार्ने फिसिङ गर्ने अनि त्यो यिनीहरूलाई चाहिँ यहाँ के धर्म गरे जस्तो लाग्छ?
यो चाहिँ यस्तो भयो क्या दाइ,
यो त पापै हो नि फेरि यत्रो उयसमा।
होइन ट्याङ्क ठुलो भएपछि ब्रिडिङको लागि राखेको हो क्या, गप्पीलाई चाहिँ राख्नुपर्छ ब्रिडिङको लागि क्या, छुट्याएर
ए पालन गरेको, यो खेती गरेको।
त्यति त होइन।
ल भाइ एनिवे,
सिक भएर क्या दाइ, फिसिङ जानु नपाएको अब्बल बेसी भयो नि, हेर्दै बस्ने क्या बरु माछा यहीँ।
अनि यहाँ हेर्दै के गर्दैछौ यहाँ? के हिसाब किताब निकाल्दैछु कि क्या हो?
हजुर दाइ, अब हाम्रो मेन्युको रिभाइज हुँदैछ, नयाँ मेन्युहरू बन्दैछ। किनकि यो चाहिँ ट्रायल मेन्यु मात्रै थियो हाम्रो, अब चाहिँ रियल मेन्यु बन्दैछ। कतिपय कुरा प्राइस एकदमै हाई रहेछ क्या, र अगाडि राखेको पनि थियो।
त्यो हो
अब प्राइसहरू अब मिलाउँदै अब अलिकति कस्टमरलाई पनि
मिलाएको।
खुसी बनाऊ है।
आइराख्ने बनाउनु पऱ्यो नि त,
अनि बच्चामै कपाल फुलेछ त भाइ तिम्रो त यो।
बुढो भइसक्यो नि त, टेन्सन बेसी भइरहन्छ अरे क्या त।
के भयो यस्तो यार? ए हो ल के हो अनि खोइ के हो हाम्रो, के तिमी साइको खाएको हो?
होइन दाइ, अब भोलि आउनु कन्फर्म, भोलि मनु दाइको लागि भोलि। अब मेन्युमा चाहिँ कस्तो हुन्छ भने त्यो अगाडि त्यहाँ माथि नै क्या मनु म्यान भेरिफाइड थुक्पा,
हो त्यो त हुन्छ नि होइन?
तर भोलि अगाडि के हुन्छ, भोलि पास भयो भने मात्रै।
फेरि भोलि मैले फेरि पास भयो भने त फेरि अर्को ट्रायल पनि हुन्छ होइन?
तर प्रिपेयर छु म, पास हुन्छ, पास।
हो रेडी हो नि, मेन्टली प्रिपेयर हो नि होइन? ओन्ली पर्क ल थुक्पा ल ओके।
तर थुक्पा चाहिँ फेरि हाम्रोमा फेरि पर्क, ओन्ली पर्क, धराने भएर ओन्ली पर्क मात्रै हुन्छ है।
ल ठिक छ। भाइले चाहिँ अब भोलि होइन म आउँदैछु होइन, एउटा दामी एउटा कन्टेन्ट पनि बनाउँछु म, आत्मरञ्जन होइन, आत्मरञ्जनले अब थुक्पा अब ट्रायल जस्तो होइन, भाइ नै हो सेफ बनाउने, अब भाइले बनाउँछ भोलि, म खान्छु चेक गर्छु, मैले पास गरेँ भने ओके, पास गरेन भने फेरि अर्को ट्रायल पनि हुन्छ होइन।
अर्को टाइम
ल भाइ गुड लक, भोलि भेटौँ ल।
फेरि भाइ जिम पनि जाँदैछ नि त
जिम जाँदैछ ल, हामी चाहिँ अब गएको ल।
भाइ, माछा पनि छ।
ल यहाँ सेटअप पनि गर्छु होला नि त हल्का राम्रो देखिनु पऱ्यो नि त होइन।
हल्का दाइको लागि।
ल ठिक छ ल भाइ, ल ल ल
बाई एभ्रिवान।
भयो ल।
हैरान भयो डन्डी आएर।
के भयो? डन्डीफोर कसरी आउँछ यस्तो ह्यान्ची मान्छेको अनुहारमा डन्डीफोर यार?
त्यही त। ला यो त मेरै रबर हो यार, यो मेरै टाइपको रबर हो यार। हिजो मैले झारे जस्तो छ यार, आज भेट्दैछु यार। कि मेरो अहिले झरो छ त यहीँ हो, यो मेरै रबर हो। आमा रुख कटर हो, तर यो भुइँमा छ कि त्यही भएर यो भुइँ कटर सपोर्ट लगाइदिनु परिरहेछ यो कटरलाई। वेट नापिदिउँ न त। यार दुब्लायो क्या हो एक दिनमै। ओके ल ल हार्फर, के स्कुलबाट आएको हार्फर अहिले हो? त्यो कन्दो क्लास थियो आज के के हो? ल अब हार्फरले मलाई एक दुईवटा कातै भन्छ होइन, त्यो कुन पुम्से भन्छ, तैँले पनि गरेको होइन पहिला?
म ब्ल्याक बेल्ट नि होला।
आमा ल ल हार्फर सोमी सम ल के अरे पुम्फे पुम्से ल।
पुम्से Me. Okay, take your walls on. Sijak.
आमा सही हो, दामी नाइस। ओ आमामा नाइस,
Relax. Sure. Red. Bye.
ताली, नाइस नाइस हार्फर, सही हो सही हो सही हो सही हो हार्फर।
Vice captain
ओ ठिक छ, के छ के हो मास्टर, के के इन्टरनेसनल? सही हो सही हो सही हो। स्विमिङ हो क्या बच्चाहरू हो, पौडी खेल्न आएको? Alright alright, hello hello hello, yes yes, hello Kim Jong Un, सही हो सही हो, नाइस स्विमरहरू। ल thank you bye. Hello okay okay ल। अरे हेलो, तिमीहरूले त नि आज स्विमिङ पुल त नि ड्याम्मै। यस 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 ठिक छ। ओ स्विमिङ पुलमा अट्छ? ल सही हो सही हो, thank you भाइ। ल नाइस। तिमी हो? ए ल ल मेरो भाइ, ल डुब्नु चाहिँ नडुब है। ल ओके भाइ। Harper, how old are you? 9 years old. अनि
I am भनेर भन, I am 9 years old भन्न।
ओके दामी।
हार्परले उयो प्र्याक्टिस गर्दैछ नि जित्नुसँग क्या, हेर्नु भने किबोर्डमा क्या,
के छैन? ए हो, पब्जीको गीत जित्नु छ?
पब्जीको सुनाइदिने हार्पर।
ए हो हार्पर, ग्रेट। सुनाउने मलाई अहिले? ओके ल हार्पर
आन्टी त्यो जित्नु छ क्या, सिकाइदिने अरे क्या, त्यो बनाएर क्या
गीत सुनाउने अरे हो।
सुनाउने रे।
ल कम हार्पर, म आएँ है। ए ओके ल, हार्परले पियानो पनि बजाउँछ?
क्लास लिँदैछ नि।
ए हो, कति स्विट हौ। ए स्विट त यहाँ रहेछ नि त अर्को। ओइ यसको लाइफ चाहिँ हो क्या दिदी?
हो बिचरा होस् न त हौ।
है यसको लाइफ चाहिँ हो क्या।
कहाँ यो सेटिस भइरहेको छ अहिले केन्चोदेखि।
आमा सेडी सुतिरहेछ यो। सही Harper, come on, can you sing? No? Okay try, बजाउ त म गाउँछु। ल 1 2 3 go। भित्र आइसके जितेरै जानु छ, मलाई जित्नु छ, मलाई जित्नु छ, जति चोट भए नि मलाई फेरि उठ्नु छ, मलाई जित्नु छ, मलाई जित्नु छ, मलाई जित्नु छ, जित्नु छ, मलाई जित्नु छ, मलाई जित्नु छ। वाउ नाइस नाइस, ताली।
ए हार्पर के रे, पूर्ण दाइको पनि बजाउँछ नि हार्परले त, कि बिर्सियो?
भाइ पूर्ण पनि पाउँछ हो?
बजाउँछ।
ल अब भर्खर स्कुलबाट आएको छ, अब फ्रेस हुनुपर्छ है। दामी नाइस या। हाम्रो धरानमा जे होस् बच्चाहरूदेखिको लिएर होइन सबैजना बच्चाहरू पनि ट्यालेन्टेड ट्यालेन्टेड छ है। के कसो हौ मम्मी
हिजो बिचराले उसले हिजो 30 मिनटमै सिकेको मात्रै, 30 मिनटमा मात्रै हो।
यो सबै? ए हो, सही हो, नाइस।
बिचराले प्र्याक्टिस गरेर राम्रो हुन्छ अझै।
ल नाइस नाइस नाइस। ल
No Batman, no Superman, AK Monument.
सही हो।
ल ओके ओके, बेसी हो, सही हो भाइ, सही हो, ओके सही सही। अनि स्विमर चाहिँ को हो यहाँ? ओके ल दाइ ल। अलराइट गाइस, एज अलवेज आज चाहिँ दाइ र म मात्रै छौँ है। अनि भर्खरै वर्कआउट सकेर अब म चाहिँ निस्किन्छु ब्याडमिन्टन खेल्नु। दाइको त अझै, दाइ त अहिले जबमा हो होइन, अब ट्रेनर भएपछि अब कति बजीसम्म हो? 8 कि 9 बेलुकाको?
8:30 हो, कहिलेकाहीँ 9 बज्छ, मान्छे अलिकति ढिलो आयो भने मात्र।
8:30 सम्म बस्नुपर्ने हुन्छ दाइ चाहिँ। अब म चाहिँ अब लागिहाल्छ, त्यही भएर वर्कआउट सक्ने बित्तिकै अब चाहिँ हल्कै दाजुभाइको चाहिँ हल्का यसो सानोतिनो डाइट टाइप्स क्या होइन, अब खानै पऱ्यो।
पोस्ट वर्कआउट
अब पाउडर साउडर के के हुन्छ खास। जिम भनेको चाहिँ ओभर एक्सपेन्सिभ गेम हो क्या खास चाहिँ, ओभर एक्सपेन्सिभ, कति एक्सपेन्सिभ होइन दाइ?
सस्तोमा गर्दा पनि एफोर्डै गर्नु सक्दैन।
ओभर महँगो। अनि त्यही भएर अब हामीले चाहिँ यसो त्योवाला जिमर त होइन हामी होइन, जस अलिकति फिटनेसको लागि गर्ने जिमरहरूले चाहिँ यतिको चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने कहिलेकाहीँ चाहिँ हामी यति धेरै वर्कआउट गर्छौँ कि यति धेरै शरीरको क्यालोरीहरू बर्न गर्छौँ कि त्यो क्यालोरी हामी घरमा खाने फुडले कभर गर्नु सक्दैनौँ क्या। त्यो गर्दाखेरि चाहिँ हामी दुब्लाउने होइन, विकनेस हुने त्यस्तो हुन्छ क्या। त्यही भएर अलिअलि क्यालोरी स्यालोरी हुन्छ, प्रोटिन सोटिन के के हुन्छ त्यो चाहिँ पुऱ्याउनै पर्छ भन्ने हामीलाई लागेको छ। त्यही हो, खाँदैछौँ है। ओइ के छ, के हो तेरो नाम? सेन्जो, यसको नाम के अरे सर? केन्जो। केन्जो ओइ जस यो रमाइलो छ बिरालोहरूको पनि यहाँ। राइट ल, बल्ल बल्ल हामी चाहिँ जिमबाट निस्केको है। अलिकति खास चाहिँ म अघि निस्किनु पर्ने, अलिकति लामो गफ भयो साथी र मेरो चाहिँ, साथी पनि छ फाइनली होइन। तर आज हामी जिम म चाहिँ गरेँ, साथीले चाहिँ गरेन। किन गरेन भन्दाखेरि अब अघि म जिम गरिसकेपछि ब्याडमिन्टन खेल्न जान्छु भन्दै थिएँ, तर आज फेरि बास्केटबल खेल्ने प्लान भयो, अनि लाइट बास्केटबल, अनि त्यही भएर म फेरि ब्याडमिन्टन क्यान्सल, बास्केटबलमा जाँदैछु। आज लङ टाइम पछाडि अब ब्याडमिन्टन खेल्न जानु आँटेको थिएँ। अब केटाहरूले के छ धेरै भयो नखेलेको, आज बास्केटबलै खेलौँ न त भन्यो होइन। ल नि त ल खेलिदिउँ न त भनेर खेल्नु आँटेको, त्यही हो। फेरि अहिले म जुत्ता चेन्ज गर्नु जाँदैछु। ला यहाँ त बाटो ब्लक पो भएछ त यार, यताबाट जानु परेको सर्टकट। कहाँबाट आएको है ह्यान्ची भएर स्माइल दिँदै?
म
हँ, कपाल त ओभर छ त स्टाइल, यता हेर त। कुन चाहिँ लाइस तैँले?
पानी
पानी। अनि तँ चाहिँ स्कुलबाट आए पछाडि केटा, तेरो चाहिँ होमवर्क समवर्क पढ्नु सर्नु केही हुँदैन?
हुन्छ नि, हुन्छ।
हँ? अनि तँ त जहिले ब्याग फालेर कहाँ कहाँ गाउँ डुल्नु मात्र छ त केटा।
म बेलुका गर्छु नि त।
ए ए बरु तेरो बहिनीले पो पुऱ्याइदिँदो रहेछ। खुसी पढेको, होमवर्क गरेको? ए कति क्लासमा पढ्दैछौ?
1।
वानमा। ह्यान्डसेक सिआई, पछि साँच्चीकैको सिआइडी बन्नुपर्छ ल है। हस् भन। ओके, त चाहिँ छैन तेरो डटपट? पढ्नु सर्नु छैन के रे?
लुला दादा एक्जाममा त रिजल्ट ल्याउँदाखेरि फेल नै भइहाल्नुहुन्छ।
फेलै हुन्छ है, पढ्दैन नि त तिमी जस्तै, पढ्दैन, गाउँमा त डुलिरहेको छ। खुसी पढ्नुपर्छ ल, गुड गुड गर्ल हुनुपर्छ है। फेरि यसको चाहिँ पर्छ त स्लिपिङ त, ओइ पर्छ त स्लिपिङ त नि। अनि गुडमा हो? ल सुत सुत सुत। ल गाइस है, फेरि चेन्ज भएर गइहाल्नु पर्ने। चेन्ज त के होइन, जुत्ता मात्र हो, अरू त केही पनि होइन। मम के गर्नुहुँदैछ हौ? के गर्नुहुँदैछ हौ? अलराइट गाइस है, ल आमामा लङ टाइम पछाडि आयो त यहाँ त यार। के हुँदैछ यहाँ? अम्बो केटाहरूले गफ दिएको के हो? आएकै छैन त यार। ब्याडमिन्टन खेल्नु जानु आँटेको मान्छेलाई यहाँ बोलाएर के गरेको? यहाँ त बाबु के छ अनि?
ठिकै छ।
चिन्छौ मलाई?
हजुर,
कसरी चिन्यौ?
म जहिले हेरिरहेको छु तपाईँको भ्लग्स।
के हो? ए तिमी पनि आएको छौ?
म पनि आएको छु होला, काँक्रा खाँदै आएँ।
काँक्रा खाँदै? ए कुन उयसमा?
त्यो तल पूर्ण दाईको घर छ नि, त्यही यता बाटोमा।
अँ ए हो,
हजुर, तपाईँको घर पनि देखेको छु।
सही हो सही हो। ल ल धन्यवाद है।
हुन्छ, म 6मा।
कतिमा पढ्छौ? सिक्समा।
हजुर,
पढ्नु चाहिँ पर्छ है राम्ररी। ल सर खोइ हो केटाहरू? केटाहरूको मलाई चाहिँ तपाईँकै विश्वास लागेन क्या, कस्तो ढिलो आएको। त्यही त केटाहरू फोन पनि उठाएको छैन, वाक्क लागिसक्यो यार। बरु अहिले ब्याडमिन्टन खेल्नु गएर दामी पसिना आइसक्छ, आज मेरो वर्कआउटै बिग्रियो यार।
हेलो हेलो
हेलो
भ्लगमा आयो।
तिमीहरू पनि आयो?
हजुर, बिग फ्रेन्ड दाइ
ए जोतमा भन्दैछ है, थाहा नथाहा पाइ बिग फ्यान थाहा पाएर कि भने कि नथाहा पाइ भनेको?
होइन, थाहा पाएन।
के
ममले हेरिराख्नुहुन्छ, ममले हेरिराख्नुहुन्छ, ममले हेरिराख्नुहुन्छ।
कसले? ए मम्मीले। के हेर्नुहुन्छ?
तपाईँहरूको भ्लग
ए हो, ल सही हो। ल ल धन्यवाद अरे, हेरिराख्नु अरे भनिदेऊ ल मम्मीलाई।
हुन्छ।
Thank you भन्नुभयो मनु दाइले भनिदेऊ न।
भ्लगमा हेर न।
Let's go.
2-1।
बल माग न तिम्रो होइन?
एकछिन पछि फेरि दिनु न।
हो, अनि अघि हतार भयो भनेको होइन?
छैन, अघि दियो भएको।
अलराइट एभ्री वान है, म चाहिँ भर्खरै बास्केटबल खेलेर बसेको है, अनि हल्का यसो कार्डियो टाइपको। ए थपक्क बसिहाल्यो केटाहरू पनि।
हजुर दाइ,
के के अरे? ए तिम्रो नाम त अघि भन्छ होइन, के पऱ्यो तिम्रो नाम?
मेरो नाम युजल।
युजल। तिम्रो?
मेरो नाम युनछोक, युनछोक,
छोड्दैन है
रिन्छोक?
युनछोक,
चिप्लेले त।
युन्छोन?
युनछोक।
युन्छोक। तिम्रो?
सिम्पल।
सिम्पल। आमा कति सिम्पल है।
3-2।
अनि हाम्रो केटाहरू चाहिँ स्टिल गोइङ अन। बल पनि आज ल्याएन रहेछ, त्यही माथि ढिलो आयो है। बरु योभन्दा त ज्यादा त पसिना त मलाई त अझै ब्याडमिन्टनमा आउँछ जस्तो लागेको थियो। अँधेरो अँधेरो भएपछि आयो केटाहरू है। त्यही हो, सक्यो आजलाई वर्कआउटहरू।
जोन चामलिङ दाइ पनि उतै माथि छ।
के अरे जुन दाइ
जोन चामलिङ दाइ गोसाङ भयो कि एउटै हुन्छ।
गएछ, त्यहीँ छ, त्यहीँ छ पर।
त्यहाँ भएको छ। जोन चामलिङ दाइ
सही हो,
लास्ट 4-1।
लास्ट
ओभर हान्नु त हौ लास्ट हो।
ज्यान दिन्छ अब चिप्लेले मलाई थाहा छ है।
ल
ना।
सही हो सही हो, बल मागिहाल्यो केटा, बल मागिहाल्यो।
शाहरुख खान,
बल बल।
शाहरुख खान
दाइ कङ्ग्रेचुलेसन।
कोही मिल गएको शाहरुख खान
यहाँले त दाइ मेरो सर्ट ल।
ल ल ल ल ल,
भित्र लानुपर्ने क्या।
ए खोइ त नि, ए परबाट हौ 3 पोइन्ट। अँ जाउँ, सही हो सही हो। ल ल केटा गयौँ ल, बाई बाई। के भयो?
चार्ज गरेको नि अब के हो?
ए यसले नै होला होइन सबसे ज्यादा बिजुलीको भाडा, ए के अरे बिल उठाउने सफारीको।
ओभर कमेडी लाग्छ त्यो दाइ खेलेको।
ओइ त कहाँबाट आएछ रियो को?
हजुर यहीँ प्रज्वलको गरेर आएको नि त।
प्रज्वलको घरमा के गरेर आइस?
एकछिन गेम खेलेर आएको।
के गेम?
Mobile legend.
कस्तो गीत गरेको यो दाइलाई त केडेम दिम जस्तो हुन्छ होला है मनमा नि।
कसरी हो फेरि त्यही
ए हुँदैन
हुँदैन।
सुल्टी ओइ
त कति वर्ष पुगिसक्यो यो?
यो त कति वर्ष पुगिस् भन्न?
म त पुगेन अब कति पुग्यो पुगेन।
20 पुगेको छस् छैनस् होला है?
पुगिसक्यो।
पुगिसकिस् 20? ठ्याक्क 20मा 10 घटा न।
अनि
ओइ हजुर बेन्चमा चढ्छ होला। सिट सिट सिट। गाइस भर्खरै खाना खाएर यसो अलिअलि गर्मी पनि छ, हावा खान निस्किरहेको छु है। यहाँ चाहिँ अलिकति बेलुका भएपछि हावा पनि सिरिरी आउँछ, किनभने यो डाँडा हो नि त। अहिले पो हेर्दाखेरि चाहिँ डाँडा यस्तो छैन, यता पनि ओह्रालो छ उता पनि ओह्रालो छ क्या, खास यो डाँडै हो क्या, बुझ्नुभयो नि। के किन छ? हिँडो लौरे
कहाँ हिँडेको त्यो?
खै।
भात खानु आँटे, त्यहाँ किर्ना सिर्ना नमार है।
Alright guys, ladies and gentlemen, नमस्ते, गुड मर्निङ। अनि अहिले चाहिँ म मम्मीसँग आज अब अघि बाउ छोरासँगै खायो होला खाना हो, स्टिभ र अब मम्मी र म पनि सँगै खाँदैछौँ। हल्लो पिलो सेकेन्ड लट होइन, फर्स्ट लट खाइसक्यो।
सेकेन्ड लट,
कहाँ राख्नु एकछिन खोइ थर्ड लट भन्नाले
थर्ड लट हो यो। स्टिभले फर्स्ट लट, बाबा आउनुभयो सेकेन्ड लट, अब हामी।
ए टक्कसँगले छोराहरूको भ्लग हेर्दै
म त यस्तै त जहिले युट्युब खोलेर हेर्छु।
है, तपाईँहरू जस्तै छोराहरूको भ्लग पनि आमा चाहिँ खाना खाने बेलामा चाहिँ हेर्नुहुन्छ क्या, सेम त्यही हो। अनि अहिले पनि मलाई जहाँसँग अझै पनि तपाईँहरू खानै खानु हुँदैछ जस्तो लाग्दैछ कोही कोही मान्छे चाहिँ यो भ्लग हेर्दै गर्दाखेरि। अब त्यही भएर अब आमा छोराले खाएको पनि हेर्नु होला। यो एकछिन ल म ल
हाम्रो पनि आयो है मुकबाङ फिल्म।
हाम्रो पनि आयो है होइन, मुकबाङ आमा छोराको।
मुकबाङ फिल्म
ल ल ए धन्न आज चाहिँ च्याउदैन रहेछ।
अहिले सधैँ कहाँबाट आउँछ च्याउ?
आज जानु भएन जङ्गल?
भए पो जानु, बिहानभरि पानी परेको फेरि।
सुँगुरको मासु र फर्सीको मुन्टा पो पकाउनु भएको रहेछ त।
इस्कुसको हौ, कस्तो मिठो छ।
ए इस्कुसको मुन्टा हो यो? मिठो छ भनेर थाहा छैन, अब थाहा हुन्छ।
नुन त साह्रै कम खाँदैछौँ यहाँ चाहिँ।
ठिक्क छ त यो नुन। यो कहाँको सुँगुरको मासु हो?
कहाँको कहाँको
चोकबाट हो?
चारो लिनु गएको है कुखुरालाई, हेरेको त राम्रो देखेँ नि लिएको।
ठिक छ, मिठो रहेछ, चखिलो रहेछ है। हातले खानु पर्यो।
त्यहाँ धारामा धोइरह न,
त्यो पानी मैला आउँदैछ धमिलो होइन।
त्यो त मैला होइन नि, यो माथिल्लो फ्रिजको।
अहिले चाहिँ के हुन्छ भने बर्खाले गर्दाखेरि खाने पानीतिर उयोसमा पनि भेल आउँदो रहेछ क्या, मैला मैला धमिलो धमिलो, अनि त्यस्तो पानी खानु पनि अलिकति होइन।
च्याउसँग भयो नि यो मेरो भात अघि खाइसक्थेँ भङ्की भङ।
अब कहिले जाने च्याउ खोज्नु?
खै टुङ्गै हुँदैन। मेरो दाँत त खतरा छ नि।
तपाईँको डेन्जर। हाम्रो मम्मीको दाँत चाहिँ यति साह्रो दह्रो छ कि माछाको काँडा
यो दाँत दुई तले छ नि त, डबलवाले दाँत छ कि अनि डह्रो क्या, कुकुरहरू नै झुक्काइदिन्छु म त।
कुकुरहरू झुकाइन्छ, कुकुरहरूले भन्दा डेन्जर चपाउनुहुन्छ तपाईँ हो। के अरे माछाको काँडाहरू त हुन्छ नि, मान्छेले चुसेर फ्याँक्छ नि, गाँप गुडिप ढुट्टो बनाएर खानुहुन्छ आमाले। अनि त्यो भैँसीको र
मान्छेले चुसेर फालेको चाहिँ खाँदिनँ है लु।
मान्छेले चुसेको होइन हौ, मान्छेले चाहिँ चुसेर फ्याँक्छ हड्डी, तपाईँ चाहिँ गडाम गुडुम खानुहुन्छ भन्ने हो क्या।
ए
अझै राँगाहरूको खुट्टाको हड्डी पनि व्यवस्था भइहाल्छ आमाको दाँतबाट त। दह्रो छ तपाईँको दाँत।
म मासु खाँदाखेरि नसर अनि हड्डी टोक्नु पाइनँ नै, खाएको जस्तै हुँदैन।
ए हो, गयो खाना खायो गयो अब गाउँ डुल्नु। ओइ
माथि चढेर सुत्छ होला।
ए सुत्नु माथि गयो, ए सुत्नु चाहिँ गएछ, बुढी भयो हो नि। ड्याड ड्युटी अब सही हो सही हो। ल ओके, अब त्यस्तै हो भ्लगहरू भनेको होइन, आइ नै राख्छ। Thank you so much for watching this vlog होइन। अब मेरो बाबा आमा साइड साइडमा हुनुहुन्छ, अब बाबाको एक डायलग आमाको एक डायलग जान्छ जस्तो लाग्दैछ मलाई हो।
के जान्छ, ठिकै छ त, के काम बिगारेकै छैन, किन डायलग दिनु।
त्यो पनि हो अब।
बिना कारणमा के को डाइलग अनि? डाइलग पनि एउटा कारण पो हुन्छ कि त अब फिल्मी चाहिँ अब सुटिङ हुनु पर्यो अनि पो डाइलग अन्त।
ल
पहिला जस्तो एक्जाममा होइन, एक्जाम दिएर आएपछि लट्ठी
त्यसले
त्यसो गर्नु मिलेन।
अन्त बाउले पहिला रिजल्टको
रिजल्टको दिन चाहिँ लट्ठी होइन
चिठी लेखेर लट्ठी चाहिँ नि अब राख्यो,
जिउमा तेल दलेर
तेल दलिराख्नु भनेर।
ढल्दै गर्नु भनेर।
त्यही त पहिला स्कुलमा पढ्दाखेरि रिजल्टको दिन अब हामी दाजुभाइ नै लद्दु, पढ्नु मन नलाग्ने, रिजल्टको दिन चाहिँ ट्याक्क बाउ ड्युटीबाट आउनुहुन्थ्यो अनि रिजल्ट हेर्नु जानुहुन्थ्यो, ढाडमा तेल मालिस गरेर बसिराख्ने भन्थ्यो क्या। ड्याडले चाहिँ दाइ र मलाई ढुक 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 हो आमा नन स्टप बाउ नआइन्जेलसम्म। अनि त्यो फिक्स हो, धुलाई फिक्स फेल हो, थाहा छ 100% होइन। अनि आएर फेरि त्यसरी तेल चाहिँ दलेको हुँदैन थियो ढाडमा, तर बाउ घरमा आउँदाखेरि चाहिँ टाप घरबाट, अनि भरे आएपछि धुलाई फेल भएर। तर त्यो चाहिँ टर्मिनल इक्जाममा है, फेरि फाइनल इक्जाममा चाहिँ कहिले पनि फेल भइएन। फेल नभएको पनि होइन होला हौ, स्कुलले नै यसो 10 पास गराइदिएको होला क्या, यसो हुन्छ नि त, प्राइभेट स्कुलको त बिजनेस फाल्टै हुन्छ नि त होइन। फेल गराइदियो भने स्टुडेन्ट घट्छ, अर्को स्कुल सरेर जान्छ टाइप्सको हुन्छ नि त होइन। म
अँ त्यो त सही हो, नजानेको पनि जस्तै ब्याग्ने नि त्यहाँ पास गराइदिन्छ क्या, जुन उयो लास्ट नम्बरमा भए पनि
सही होइन, फेल गराइदियो भने त्यही त मिलाएर होइन।
मिलाएर।
ल किप सपोर्टिङ मनु म्यान होइन, किप लभिङ मनु म्यान है। तपाईँहरूले यसरी नै माया र सपोर्ट दिइराख्नु भयो भने चाहिँ म एकदमै मोटिभेट भएर अगाडि तपाईँहरूको लागि राम्रो राम्रो प्रस्तुतिहरू झारिराख्नेछु टाइम टाइममा। अब राम्रो त के भन्नु, सधैँ एभ्री टाइम त्यही हो। अब घरमा हुँदाखेरि घर गाउँको भ्लग हुन्छ, चोकतिरको भ्लग हुन्छ, टुरमा जाँदाखेरि टुरतिरको भ्लग हुन्छ, त्यही हो। जसरी भए पनि तपाईँहरूलाई प्रस्तुति चाहिँ दिइ नै राख्नेछु। अब हामी अर्को भ्लगमा भेट्नुपर्छ ल। त्यति भन्दै Manu man will be back again, mind नगर्नु होला। ल टेक केयर, बाई। झ्याप ए होइन, झ्याप होइन, मम्मी बाई भनिदिनु न,
बाई। म चाहिँ अब यो 82 सालको क्यालेन्डर हेरेको क्या, कसको नाम रहेछ भनेर।
बाई। लु
ल
टाटा, टेक केयर भनिदिनुहोस् न एभ्री वान।
टेक केयर एभ्रीवान बाबु।
ल।